सम्वर्धना पत्र पठन गरिदिने पनि म आग्रह गर्न चाहन्छु। अनि हाम्रा कन्चनजंघा ट्रष्ट नारी समूहबाट हाम्रो नानीलाई साथै यहाँका अभिभावकहरूलाई खदा अर्पण गरेर पनि हामी स्वागत जनाउँछौँ।
सम्बोधना पत्र दिनाङ्क 29/9/2024। सेवामा विशाखा रजक, दार्जिलिङ। महाशय महाशया हजुर, सेवा नै धर्म हो। यो पापी संसारमा मानव मानवताको विरोधमा उभिएको समय आज जनसेवाको भावनालाई जिउँदो राख्दै भगवानले दिएको आशीर्वाद हजुरहरूको कलाले आज 5 क्यान्सर रोगीहरूको सहयोगको निम्ति आफ्नो बहुमूल्य समय प्रदान गरिदिनु भएकोमा हामी प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन साथै कन्चनजंघा ट्रष्ट आभार प्रकट गर्दछौँ। धन्यवाद। अध्यक्ष श्री सबित राईज्यू, प्रमुख प्रबन्धक श्री बासु राईज्यू, महासचिव श्री अर्जुन सिंहज्यू।
नानीलाई धेरै धेरै धन्यवाद। र हाम्रा कन्चनजंघा ट्रष्ट नारू समूहको बाहुलीबाट नानी साथै नानीका अभिभावकलाई हामी खदा अर्पण गरेर कृतज्ञता प्रकट गर्छौँ। यहाँहरूले जुन चाहिँ सहयोग हामीलाई दिनुभएको छ अनि हाम्रो नानी विशाखा रजकको उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। यहाँको पढाइ सँगसँगै सांगीतिक क्षेत्र पनि दरिलो भएर जाओस्। यहाँलाई अग्रिम बधाई अनि शुभकामना।
सम्पूर्णमा नमस्कार। हामी रिचिङ आउट फाउन्डेसन गोरुबथान साथै कन्चनजंघा ट्रष्ट मिलेर जो 5 जना क्यान्सर पीडित रोगीहरूलाई आर्थिक सहयोग दिनको निम्ति आजको कार्यक्रम गरेका हौँ। यसको निम्ति हामी सम्पूर्ण टोलीको तर्फबाट सर्वप्रथम हामी सम्पूर्ण दार्जिलिङलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको सहयोगले गर्दाखेरि आज यो कार्यक्रम गर्नमा हामी सफल बनेका छौँ। हामीले धेरैवटा विगतमा पनि तपाईँलाई बताएको छौँ हामीले कि धेरैवटा मेडिकल क्याम्प गर्दाखेरि धेरै बिरामीहरूलाई हामीले उपचार दिनमा सफल बन्यौँ। यही देखेर हाम्रो धेरैवटा क्षेत्रका क्यान्सर पीडित रोगीहरूले हामीलाई अलिकति आर्थिक सहयोग मागेको हुनाले गर्दाखेरि हामी त्यो क्षमतामा नभए पनि मन भएको हुनाले गर्दाखेरि यस कार्यक्रम गर्नुपर्छ, बिरामीलाई अलिकति सहयोग पुऱ्याउनुपर्छ भन्ने ध्येय लिएर हामी कार्यक्रम गरेका छौँ।
अच्छा, कतिजना बिमारीहरूको लागि चाहिँ आज तपाईँहरूले यो प्रोग्राम गर्दाखेरि
आज हाम्रो 5 जना क्यान्सर पेसेन्ट हुनुहुन्छ र हालैमा हिजो पनि एउटा दिनबाट पनि एकजना बिरामीले हामीलाई रिक्वेस्ट गर्नुभएको थियो, तर अब त्यो बिरामीको निम्ति अब के गर्नुपर्ने कसो गर्नुपर्ने हामी तपाईँको विशेष एकजना गोरुबथानबाट नै हुनुहुन्छ, एकजना मिरिकबाट हुनुहुन्छ, एकजना लामाहट्टाबाट हुनुहुन्छ, अनि दुईजना टकभर भेली र साथै हिजो हामीसँग एकजना गिङको पनि जोडिनु भएको छ।
कुन कुन ठाउँबाट चाहिँ विशेष?
यसको निम्ति त हामी सरसल्लाह गर्नेछौँ। र एउटा अति नै मनमा लागेको चाहिँ के भने त्यो लामाहट्टाको 13 वर्षको नानी जो ब्लड क्यान्सर पीडित छन्। मन त लाग्छ कि अब भगवान्ले यदि त्यो क्षमता दिएको भए उमेर पनि दिन सक्थ्यो भन्ने, तर अब यो दिनहरू यो परिस्थितिहरू देख्दाखेरि दिनैपछि हाम्रो मान्छेको बिमारीको अवस्थाले गर्दा आर्थिक अवस्थामा पनि धक्का पर्दै गएको कारणले गर्दाखेरि हामीलाई भगवान्ले केही नदिए पनि मन दिएर पठाएको हुनाले गर्दा हामीले चाहिँ यो हाम्रो बिरामीहरूलाई यहाँसम्म हामी सघाउ पुर्याउन सक्छौँ भनेर सम्पूर्ण टोली घाम पानी नभनिकन आज यस कार्यक्रम गर्नमा सफल बनेका छौँ।
जुन यो आज कार्यक्रम गरिरहेको छन्, के यो पर्याप्त छ होला, के लाग्छ यसको?
हेर्नुहोस्, पर्याप्त त कुनै व्यक्तिलाई हुँदैन पनि। अब सय थुकी नदी, एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई आज मैले एकदमै राम्रोसँगले बुझेको छु। कारण सम्पूर्ण पहाडका मन हुने व्यक्तित्वहरूले कसैले 100 दिएर हुन्छ कि, कसैले 50 दिएर हुन्छ कि, कसैले 500 दिएर हुन्छ कि हामीलाई सहयोग पुर्याउनु भएको छ। यानि कि आजको दिनमा त्यो 100 थुकी नदी हुनाले गर्दाखेरि धेर थोक भए पनि हामी उहाँलाई आर्थिक सहयोग पुर्याउनमा सक्षम बनेका छौँ। त्यो आर्थिक सहयोगले उहाँहरूको बिरामी निको नभए तापनि तर त्यो आस्थाले, त्यो मायाले, त्यो बिमार मेरो यो 1 रुपियाँले पनि मेरो यो बिरामीलाई जाति होस् है भगवान् भनेर जुन त्यो आस्थाले दिएको त्यो जुन आर्थिक छ, आर्थिक पैसा रुपियाँ छ, त्यो पैसा रुपियाँ मात्र नभएर सम्पूर्ण दार्जिलिङको आशीर्वाद पनि छ भन्ने हामीलाई त्यसमा लागेको छ। र त्यो आशीर्वादले पनि हाम्रो यो बिरामीहरूलाई धेरै नै निको पार्छ भन्ने हामीलाई त्यो पनि लागिरहेको छ।
यो सरकार समक्ष चाहिँ उहाँहरूको सरकारलाई गुहार लाग्यो लागेन या के छ उहाँहरूको?
यो विषयमा हामीले हेर्नुहोस्, हाम्रो दार्जिलिङका निरज जिम्बाजी जो विधायक हुनुहुन्छ उहाँलाई पनि गुहार लागेका छौँ। उहाँले पनि हामीलाई बताउनु भयो कि उहाँको कोषबाट उहाँको विधायकको जुन यो मेडिकल क्षेत्रबाट पनि हामी 1 लाख रुपियाँको उहाँलाई सहयोग दिलाउने प्रयास गर्नेछौँ। उहाँको यदि डकुमेन्ट्स र साथै सरकारको एफिलिएटेड हस्पिटलहरू छ भनेदेखिलाई त्यहाँ उहाँको उपचार हुँदैछ भने हामी त्यो सहयोग पुर्याउन सक्छौँ भनेर भन्नुभयो। यसरी नै हामीले श्री सांसद राजु विष्टज्यूलाई पनि गुहार मागेको थियौँ। उहाँले पनि उहाँको त्यो प्रधानमन्त्री मेडिकल उपचार त्यो एउटा जुन एउटा उहाँको एउटा संस्था छ त्यो तर्फबाट पनि 3 लाख रुपियाँसम्म उहाँले पाउन सक्छ। तर सरकारको जहाँ एउटा जोडाउ छ हस्पिटलसित, त्यो हस्पिटलमा छ भनेदेखिलाई उहाँले पनि यसको के भन्छ फाइदा उठाउन सक्नुहुनेछ भनेर हामीलाई एउटा आश्वासन पनि दिनुभएको छ। साथै हामीलाई एउटा फर्म पनि पठाइदिनु भएको छ।
बिरामीहरूमा चाहिँ मेल फिमेल क्याटेगोरी के छ?
हजुर, हाम्रोमा चाहिँ तपाईँको मेल भन्दा पनि एउटा पहिला त सबभन्दा नानी छ एकजना, अनि हाम्रो दुईजना टकभरको के भन्छ फिमेलै हुनुहुन्छ, उसको हाम्रो गोरुबथानको फिमेलै हुनुहुन्छ र मिरिकको पनि फिमेलै हुनुहुन्छ।
बेसी मात्रामा चाहिँ फिमेलहरू।
हजुर, बेसी मात्रामा चाहिँ फिमेल।
सो यो आज तपाईँहरूले जुन अर्गनाइज गर्नुभयो बिमारीहरूको लागि है, एउटा सहयोगको लागि धेरैलाई तपाईँहरूले आग्रह गरिसकेपछि यो एउटा कार्यक्रम गरेर तपाईँहरूले यो कार्य फन्ड राइज गरिराख्नु भएको छ। यो बाहेक अन्य अरू केही सोच्नु भएको छ आउने दिनहरूको लागि तपाईँ?
हजुर, हेर्नुहोस्, हामीले धेरै सोचेर आयौँ। अब पहाड कस्तो हुँदै गयो भने सजिलोतर्फको पैसा कसरी लिनुपर्ने त्यो सोचमा हामी हेर्छौँ। हाम्रो युवाहरू डाइस खेलाइरहेको, हौसी खेलाइरहेको, मेला गरिरहेको, तर गर्ने तरिकाहरू धेरै छ नि त। सहयोग पुऱ्याउनुहुन्छ भनेदेखिलाई हामी त भन्छौँ, हेर्नुहोस्, बिरामीको नाममा फुटबलहरू गराउनुहोस्, यहाँनिर फुटबलमा हौसी खेलाएर त्यो फुटबललाई यस्तो हामी त अब स्वच्छ खेल मान्छौँ, त्यो खेलहरूमा त अब धमिलिँदै गएको पहाड हामीले देखिरहेका छौँ। तर हाम्रो फाउन्डेसनको सोचाइ के छ भनेदेखिलाई नयाँ तरिका छ, नयाँ तरिका छ जुन समाजले यो तरिकालाई मन पराएर यो बिरामीहरूलाई सहयोग पुर्याउन सक्छौँ। यस्तै सोचहरू लिएर आउँदो दिनमा धेरै कार्यक्रम हामीले सोचेका छौँ। यो तपाईँहरूलाई चाँडै नै हामी जानकारी गराउँछौँ।